साँच्ची तपाईँलाई थाहा छ एउटा कुरा?
के भने?
साँच्चै हाम्रो बिहा भएको त 15 वर्ष पो भएछ है।
हो र? बिहे गरेको 15 वर्ष भइसक्यो है। बिहे 15 वर्ष गर्नलाई पनि त्यत्तिकै त कठिन होला। दुःख, कष्ट, सङ्घर्ष। फ्ल्यासब्याक जाने त बुढी?
हुन्छ, तर फ्ल्यासब्याक जान त जान के हो, तर म अलिक कस्तो कता कता दुःख लाग्छ मलाई, बिर्सिसकेको कथालाई पनि फेरि दोहोऱ्याउने हो र?
होइन नि त बुढी, यो त हाम्रो 15 वर्षमा यसो एनिभर्सरी पारेर हामीले यसलाई यसो रिकल गरौँ भन्ने हिसाबले, एउटा मेमोरेबल क्षण बनाऊँ भन्ने हिसाबले गर्न खोजेको
हुन्छ, त्यसो भए जाउँ, किन नजाने? Let's go.
जिन्दगीले पनि यति रमाइलो गर्छ कि एक्लै हुँदा त साह्रै गाह्रो थियो। जब जब मैले तिम्रो साथ पायो, हरेक दुःखलाई पनि सुखमा परिणत गरिदियौ। यही नै रहेछ जिन्दगीका मिठा क्षणहरू।
सुन्नु न।
हजुर।
हाम्रो बिहा गर्ने बेलाको समय त्यति सजिलो चाहिँ थिएन क्या है।
थिएन, तैपनि तिम्रो साथ
अब आँसु पनि बग्यो, चोट पनि थियो, परिवारमा त्यति मन थियो जस्तो त लागेन।
तर
धेरै सङ्घर्ष गरेर हामी आज यो ठाउँमा चाहिँ आइपुग्यौँ नि है।
एउटा आँट चाहिँ गर्नुपर्नेछ।
परिवार मिल्यो भने, परिवारले चाह्यो भने सबै कुरा हुनुपर्ने रहेछ। मेन कुरा हामीले परिवारलाई चाहिँ रुवाएनौँ, त्यही नै ठुलो कुरा लाग्यो।
परिवारको साथ सपोर्टले गर्दा आज यतिसम्म हामी यहाँ पुगेका छौँ।
त्यही त। अब अलिक पछि कुरा गरौँला नि, हुन्न?
हुन्छ, ल जाउँ।
त्यति गाह्रो भए पनि हामीले हाम्रो परिवारलाई मनाएरै बिहा गऱ्यौँ नि है।
हो नि, बिहापछि पनि त जीवनमा कति कठिनाइ आयो, सङ्घर्ष गर्नु पर्यो। तैपनि तिमीले कहिले पनि मलाई साथ छोडेनौ। सबभन्दा ठुलो कुरा त त्यही नै रहेछ हाम्रो अगाडि बढ्नको।
दुईजनाको साथ त हुनैपर्छ नि, दुईजनाको साथ भयो भने त जीवन अगाडि बढाउन सजिलो हुन्छ नि, त्यही अनुसारले।
पत्नी मात्र होइन, तिमी मेरो शक्ति हौ, तिमी मेरो शान्ति हौ, त्योभन्दा पनि ठुलो त मेरो घर हौ। यही नै याद गर्नुपर्छ।
त्यसैले त दुईजना बुढाबुढी भन्यो नि त बुढा, यही त हो हाम्रो जीवन भनेकै यही नै हो। अब आउँदा दिनहरूमा कहिलेकाहीँ झगडा होला, कहिलेकाहीँ नराम्रो होला, त्यही पनि हामीहरू बाचा गरौँ कि आगामी दिनहरूमा चाहिँ हाम्रो जीवन एकदमै राम्रोसँग अगाडि बढ्छ।
बाचा गर्छु बुढी, जबसम्म मेरो सास रहन्छ, तिमीलाई सम्मान, माया, साथ दिन कहिले पनि म पछि हट्दिनँ। एक अर्काप्रति साथ पाइयो, तब हाम्रो लाइफ।
जिन्दगी एक्लै एक्लै थियो, पछि हुँदै अबको जिन्दगी हाम्रो यस्तो भयो। वर्षले बनेको यो हाम्रो जिन्दगीलाई सलाम।
Happy
15th anniversary.